मुहार पुस्तिका सञ्जालभित्र आबद्ध समस्त नेपाली मनहरूमा म बमजन सुबेनको नमस्कार। आजको दोस्रो पटकको मेरो वाचन प्रयासमा फेरि पनि स्मृति रोगीजीकै लघुकथा क्रान्तिकारी लिएर यहाँहरू समक्ष हाजिर भएको छु। यो व्यस्ततामा भूमिका बाँधिरहनुभन्दा कथा वाचनमा हतारिनु उपयुक्त ठानेको छु। यसर्थ कथा यसरी सुरु हुन्छ। ऊ र म एउटै अभियानमा थियौं। क्रान्ति, परिवर्तन र वर्ग संघर्षका बारेमा बताउँदै हिँड्थ्यौं। जनसमस्या, गरिबी र सामाजिक विभेदको अन्त्य गर्ने आश्वासनमा हामीलाई साथ दिन आह्वान पनि गर्थ्यौं। नभए बन्दुक देखाएर भए पनि साथ दिन बाध्य पार्थ्यौं। सामन्तवादको विरुद्धमा उत्पीडित जनताका जातीय, वर्गीय, क्षेत्रीय र लैङ्गिक समानताका हक तथा अधिकारहरू स्थापित गर्ने हाम्रो अभियानमा हरेक बस्तीहरूबाट हामीलाई पूर्ण समर्थन मिल्थ्यो। जनताको साथ, सहयोग र विश्वासले हामीलाई अझ जुझारू भएर अघि बढ्ने हौसला पनि मिल्थ्यो। समान विचार र साझा अभियानका ती सङ्घर्षशील यात्राहरूमा कहिले भोक भोकै त कहिले मुसलधारे झरीमा भिज्दै र कहिले पुस माघे जाडोमा कठ्याङ्ग्रिँदै रात दिनसँगै लडीबुडी गर्दै क्रान्तिका पाइलाहरूमा अगाडि बढ्ने क्रममा कतिबेला प्रेमका टुसाहरू पलाएछन् थाहै भएन। दुश्मनहरूको नजरमा विद्रोहीहरू हामी कतिखेर उनीहरूको निशानामा परिने हो, जीवनको कुनै निश्चितता थिएन। तापनि जनताका बीचबाट हाँस्दै खेल्दै युद्धभूमिमा होमिँदै गर्दा गर्दै जनजीवन र जनताका समस्याहरूसँग नजिकबाट परिचित भइसकेका हामीहरूलाई ती सामन्तवाद र शासकको विरुद्धमा ज्यानको कुनै परवाह थिएन। हतियारहरूको आडमा जीवन राखेर हाम्रो प्रेम झाँगिँदै हुर्किरहेको थियो। प्रेमलापहरूमा हामी परिवर्तित समाजको परिकल्पनामा जीवन सङ्घर्षका कुराहरू पनि गर्थ्यौं। समाज र जीवनको छुट्टा छुट्टै मार्गचित्र पनि कोर्न पुग्थ्यौं। तर सङ्घर्ष यात्राका चरणमा सँगै हिँड्दा तत्कालीन समयमा विवाह गर्नुपर्ने आवश्यकता हामीलाई थिएन।
नसक्ने पत्थरमा सुन्दर फुल फुलाउने, पत्थरमा सुन्दर फुल फुलाउने।
जब बृहत शान्ति सम्झौता पश्चात भएको संविधान सभाको निर्वाचनबाट हाम्रो क्रान्तिकारी संगठन हतियार बिसाएर ठूलो पार्टीको रूपमा स्थापित भयो। ऊ सरकारमा पुग्यो भने म गाउँ फर्कन बाध्य भएँ। गाउँमा बस्दा उसको प्रेमले सताउँथ्यो। प्रेमको अभावमा म एकान्तमा एकदमै तडपिन्थेँ। जीवनका गोरेटोहरूमा साँच्चै एउटा सहयात्री जीवनसाथीको आवश्यकता पर्दो रहेछ। एक्लै बस्दा मैले त्यही महसुस गर्न थालेको थिएँ, जसका लागि ऊबाट प्रस्ताव आउने आशामा धेरै प्रतीक्षा गरेँ। उसको र मेरो सम्पर्क पातलिँदै गएको थियो। सोच्थे कार्यव्यस्तताले होला। यता म भित्रभित्रै उसको प्रेम र साथको परिकल्पनामा झन्झन जलिरहेको थिएँ। प्रेमको तडपनले उत्कर्ष चुम्न थालेपछि बाध्य भएर मैले नै मुख फोरेँ। तर त्यो अपेक्षाकृत प्रतिक्रिया थिएन। जनक्रान्तिका नाराहरू फलाकेर जनवर्गीय क्रान्तिका भाषणहरू गर्दै हिँड्ने त्यो मुखबाट आयो जाति, धर्म, दाइजो र कुल घरानका प्रसङ्ग अनि स्तरीय नैतिकताका कुरा। कारण म एक गरिब दलितकी छोरी थिएँ। अन्त्यमा स्मृति रोगीजी यसो भन्नुहुन्छ, काल्पनिकताले कसैको जीवनमा मेल खाएमा संयोग मात्र सम्झनुहोला। मैले कुनै राजनीतिक प्रतिशोधको भावनाले यो प्रयास गरेको होइन। म राजनीतिक भाषण बुझ्ने क्षमता राख्दिनँ। क्रान्ति र परिवर्तनका कुरा गरेर आफूलाई महान क्रान्तिकारी हुँ भन्ने, तर व्यवहारिक रूपमा आफू परिवर्तन हुन नसक्ने या नचाहने केही मित्रहरूप्रति यो शाब्दिक व्यङ्ग्य गर्ने प्रयास मात्र हो, जसले सिङ्गो क्रान्ति र क्रान्तिकारी शक्तिले नै प्रदूषित तुल्याएको छैन भन्न मिल्दैन। यहाँ सैद्धान्तिक क्रान्तिकारिता होइन, व्यवहारिक क्रान्तिकारिताको आवश्यकता छ। धन्यवाद।
बिचोटियाउने आँधी बनेर बिचोटियाउने, टुटफुट खण्डित कुरा नगर, आत्मा समर्पणको कुरा नगर, बरु जीवनको कुरा गर, जिउनुको अर्थ हेर, बरु जीवनको कुरा गर, जिउनुको अर्थ हेर।
झुक्ने आस्था हो हाम्रो, कहिल्यै नमर्ने विचार छ हाम्रो। झुक्दैन झुक्ने आस्था हो हाम्रो, हामी नै हो अमर बन्न सक्ने। जनताको ढुकढुकी बनिरहने, जनताको ढुकढुकी बनिरहने। व्यर्थ र सङ्कीर्ण कुरा नगर, चोट लाग्ने धारिलो कुरा नगर, बरु उत्साहित कुरा गर, विजयको कुरा गर, बरु उत्साहित कुरा गर, विजयको कुरा गर, विजयको कुरा गर, विजयको कुरा गर।